हिँडेर थाक्दा कहिल्यै छायामा बसेका छौ? चिसो रातमा आगो तापेका छौ? उकालो लाग्दा झरनाको निर्मल पानी अन्जुलीमा थापेर पिएका छौ? के हो त मोज? सही मोज त्यो हो जसको अनुकूल प्रभावले मन र मस्तिष्कलाई आनन्दित र प्रफुल्लित बनाइदिन्छ। जब चित्रकारले चित्र कोर्छ, डकर्मीले घर बनाउँछ, सिकर्मीले रन्दा लगाउँछ, किसानले खेत जोत्छ, त्यो बेला उनीहरू सन्तुष्टिको सुसेली हाल्छन्, मिठो गीत गुनगुनाउँछन्। त्यही नै मोजको सबैभन्दा महत्त्वपूर्ण क्षण हो। मोज, सुख र सन्तुष्टिका क्षणहरू। कर्ण शाक्य। प्रसिद्ध पर्यटनविद तथा होटल व्यवसायीको चौथो पुस्तक मोज अब हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। काउकुती। कर्ण शाक्य लेख्छन्, मेरो जीवनमा भ्रमणले महत्त्वपूर्ण भूमिका खेलेको छ। भ्रमणबाट मैले धेरै कुरा सिकेको छु। दुर्गम कर्णालीका अनकन्टार गाउँमा होस् वा अत्याधुनिक न्युयोर्कको म्यानहाटन सहर होस्, जहाँ पनि मेरो जीवनले कोल्टो फेरेको अनुभव गरेको छु। ती नवीनतम माहौलमा कर्ण शाक्यको मेरो अस्तित्व समायोजन भइरहेको महसुस गर्छु। कोकुनभित्र गुम्सिरहेको एउटा लार्भा पुतली झैँ उड्न थालेको अनुभव गर्छु। त्यो बेला म आफूलाई नेपाली भन्दा पनि एउटा प्रवासी सम्झन्छु। उद्यमी भन्दा पर्यटकको रूपमा हेर्छु। दायित्वको बोझ बिसाएर म एउटा आम मान्छे हुन पुग्छु र स्वतन्त्र रूपले श्वास फेर्ने प्रयास गर्छु। नयाँ नयाँ ठाउँमा हृदयको आँखा खोलेर वस्तुगत स्थितिलाई हृदयङ्गम गर्ने हो भने हरेक क्षण हरेक वस्तुले आफ्ना कथाहरू बताइरहेका हुन्छन्। पर्यटकको लुत्फ उठाउने हो भने भ्रमणमा निस्कने बेला जिम्मेवारीको भारी घरमै बिसाएर जानुपर्छ। पोखरा, लुम्बिनी, चितवन जाँदा मलाई सधैँ आफ्नै होटलमा पातलो निद्राले सताउँछ। मन स्थिर नै हुँदैन। मध्यरातमा पनि कहीँ कतै गुरुक्क आवाज आयो भने ल के भयो भन्ने चिन्ता लागिहाल्छ। अरू होटलमा यति राम्रो निद्रा लाग्छ कि भनेर साध्य नै छैन। सम्झनाका तरेलीहरूमा पौडी खेल्न पाउनु बुढेसकालको लागि सबैभन्दा ठुलो मौज हो। त्यसैले अहिले पनि स्वदेश हो वा विदेश, भ्रमण मेरा लागि प्राथमिकताको विषय रहेको छ। मौका पायो कि घुम्न गइहाल्छु। अचेल लामो लामो यात्रा गर्न अल्छी लागेर आउँछ। 15-16 घण्टा हवाईजहाज चढ्न त गाह्रै हुन्छ। खुट्टा दुख्ने त होइन, तर कहाँ राखौँ कहाँ राखौँ भन्ने छटपटाहट हुन्छ। लामो यात्रा गर्नु पर्यो भने सकेसम्म बीचमा पर्ने सहरमा 2-3 दिन आरामले बस्दै जाने गर्छु। बलियो ज्यान भएसम्म घुमघाम गर्ने न हो। 75 वर्ष नाघेपछि घुमघाम गर्न शरीरले दिँदैन। ठाउँ ठाउँमा लगेज उठाउनुपर्छ, कुल्ली हुँदैन। निर्बल शरीर धानेर के यात्रा गर्ने? अहिले नै 20 केजीको लगेज उठाउनु पर्यो भने ढाड दुख्छ। त्यसैले समय मिलेको बेला मौका पायो कि यात्राको मोज उठाउने गर्छु। सन् 2010 जनवरी 13 तारिकमा अन्तर्राष्ट्रिय प्रवासी सङ्घ NRN को वार्षिक साधारण सभा दुबईमा हुँदै थियो। दुबई NRN शाखाका अध्यक्ष चुडामणि ढकालले मलाई गेस्ट स्पिकरको रूपमा आमन्त्रण गरेका थिए। उनले दुबईमा भएको नेपालीको स्थिति जान्न र बुझ्नको निमित्त त्यहाँ आउन मलाई बारम्बार टेलिफोन गरिरहन्थे। त्यो बेला नेपाल पर्यटन वर्ष 2011 को उद्घाटन समारोहको दिन पनि जुधेको हुँदा मैले उनको निमन्त्रणा स्वीकार्न सकिरहेको थिइनँ। भ्रमण वर्ष 1998 को राष्ट्रिय संयोजकको नाताले यदि मैले जनवरी 2014 मा हुने नेपाल पर्यटन वर्ष 2011 को उद्घाटन समारोहमा भाग लिन भने ऊ किन सहभागी नभएको भनी अनेक अटकल काटिन सक्छन्। आफ्नै भतिजा योगेन्द्र शाक्य पर्यटन वर्ष 2011 को संयोजक भएकोले पनि शङ्का उपशङ्का हुन सक्थ्यो। सञ्चारकर्मीहरूलाई भेट्न साथ पर्यटन वर्ष 2011मा तपाईँ किन संलग्न नभएको, यो कार्यक्रम सफल होला कि नहोला, 10 लाख पर्यटक भित्रिएलान् आदि इत्यादि प्रश्नहरू सोध्ने गर्छन्। यदि मैले कुनै नकारात्मक प्रतिक्रिया दियो भने त्यसलाई अर्कै रूप दिएर पारिवारिक असमझदारी समेत गराइदिन सक्छन्। वास्तवमा पर्यटन वर्ष 2011 एउटा महत्त्वपूर्ण राष्ट्रिय अभियान हो। पर्यटकहरूको टाउको गन्तीले यसको सफलता असफलता निर्धारण हुँदैन। नेपालको पर्यटन उद्योगलाई क्रियाशील बनाइराख्न यस्ता कार्यक्रम र अभियानहरू सञ्चालन भइराख्नुपर्छ र जसरी भए पनि सफल पार्नुपर्छ। पर्यटन एउटा यस्तो क्रियाशील माध्यम हो जसबाट देशले बहुआयामिक विकासको पाङ्रा बुटाउन सक्छ। पर्यटनको लागि भनेर यदि झोलुङ्गे पुल, सडक, हवाई, स्वास्थ्य र यातायात सेवा विस्तार भयो भने त्यो पूर्वाधारको सुविधा केवल पर्यटकहरूले मात्र उपयोग गर्ने होइन। पर्यटनको नाममा सम्पूर्ण नेपालीले सुविधा लिन सक्छन्। पर्यटन वर्ष 2011 सफल होला कि नहोला भनी सशङ्कित हुनु नपर्ने अभिव्यक्ति समय समयमा दिने गर्छु। सञ्चारकर्मीहरूले तपाईँ किन पर्यटन वर्ष 2011मा सहभागी नभएको भनी सोध्यो भने एकैजना मान्छेले मात्र काम गर्नुपर्छ भन्ने छ र अरूलाई पनि अवसर दिनु पर्यो नि, बुढेसकालसम्म पनि पद लिएर बसिरहने हामी नेता त होइनौ नि भनी ठट्याउलो जवाफ दिने गर्छु। पर्यटन वर्ष 2011सँग मेरो प्रत्यक्ष सहभागिता नभए पनि उद्घाटन समारोहमा उपस्थित नजनाउँदा अरूले केही भन्लान् कि भनेर मात्रै चुडामणिको निमन्त्रणालाई तुरुन्तै स्वीकार्न सकेको थिइनँ। जब उनले मेरो छोरा राजनलाई समेत जसरी भए पनि कर्ण सरलाई पठाइदिनु पर्यो भनेर टेलिफोन गरेपछि मैले नकार्न सकिनँ। अहिलेसम्म खाडी मुलुकमा मैले खुट्टा पनि नटेकेको हुँदा दुबई जाने रहर त छँदै थियो। आखिर मैले चुडामणिको निमन्त्रणा स्वीकार्दै सुशीला सहित दुबई जाने नितो गरे। दुबई जाने बेला एयरपोर्टमा योगेन्द्रले टेलिफोन गरेर उद्घाटन कार्यक्रममा सहभागी भइदिएको भए राम्रो हुन्थ्यो कि भनेका थिए। विमानस्थलमा पुगिसकेपछि त्यहाँबाट फर्कने कुरै भएन। दुबईको सम्मेलनमा नेपालबाट जाने म मात्रै हुला भन्ठानेको थिएँ। एयरपोर्टमा पुग्दा त थुप्रै सहभागीहरू देखेँ। मेगा बैंकका अनिल शाह, सांसद राजेन्द्र खेतान, राष्ट्र बैंकका गभर्नर, प्रधानमन्त्रीका सल्लाहकार रघुजी पन्त, श्रम मन्त्रालयका सचिव, गायिका आनी छोइङ र थुप्रै सञ्चारकर्मीहरू पनि दुबई जान लागेका रहेछन्। सम्मेलनमा उप प्रधानमन्त्री र श्रम मन्त्री आउने कुरा पनि सुने। एनआरएनको यसपालिको सम्मेलनमा गैर आवासीय स्रोतबाट आउने रकमलाई नेपालमा कसरी भित्राउने र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा छलफल हुन लागेको रहेछ। म अलि अलमलमा परेँ, यो कार्यक्रममा किन जाँदैछु भनेर। न म त्यो सङ्घको सदस्य हुँ, न म कर्मचारी, न म कुनै अर्थविद नै। हामी सबै फ्लाइ दुबई एयरलाइन्सबाट जाँदै थियौँ। जहाजको सिटहरू असाध्यै असजिलो खालका थिए। राम्रोसित बस्न पनि नमिल्ने, खुट्टा खुम्चाएर बस्नुपर्ने। हवाई सफर गर्ने बेला मलाई र सुशीलालाई प्लेनको खाना खाने खुब रहर हुन्छ। घरमा केही नखाई त्यही खाउँला भनी प्लेन चढेका थियौँ। ल, प्लेनमा त कहाँ खान दिनु, आफूले किनेर खानुपर्ने रहेछ। सिटमा राखेको मेनु हेरेँ। मेनुमा मनपर्ने कुनै परिकार थिएन। भोक लागिसक्यो, केही त खानै पर्यो नि भनी चिकन रोल र केही स्यान्डविच मगायौँ। पैसा तिर्ने बेला बडो आपत पर्यो। मसित नगद डलर थिएन, ट्राभल चेक मात्र थियो। प्लेनमा ट्राभल चेक लिन मानेन अनि मैले आफ्नो क्रेडिट कार्ड दिएँ, त्यो पनि लिन मानेन। मसँगै बसेका सुजित शाक्यले छोडिदिनुस् म तिर्दिन्छु भन्दै पैसा निकालेर एयर होस्टेजलाई दिए। प्लेनमा दुबई र खाडी क्षेत्रमा काम गर्न जाने नेपालीको हुल थियो। उनीहरूले घरमा खाना खाएर आएका थिए कि थिएनन् त्यो मलाई थाहा भएन। प्लेनमा उनीहरूले केही पनि खाएनन्। पानीको एक बोतललाई 5 दरम यानि 100 रुपियाँ तिरेर कसरी पिउने? प्लेनमा त पानीसम्म दिएन। त्यो देखेर मलाई रिस पनि उठ्यो। 4 घण्टाको यात्रापछि हामी दुबईको अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लियौँ। प्लेनको झ्यालबाट हेर्दा सारा खाडी क्षेत्र नाङ्गो देखिन्थ्यो। जहाँ हेरे पनि उराट लाग्दो बोलौटे जमिन बाहेक अरू केही देखिँदैनथ्यो। बीचबीचमा केही हरियाली देखिन्थ्यो। विमानस्थल पुगेपछि सबैभन्दा पहिले आँखाको बायोमेट्रिक टेस्ट गराउनु पर्ने रहेछ। त्यसको सूचना कहीँ नराखिएको हुँदा यात्रीहरू इमिग्रेसनको लाइनमा बस्न गए। इमिग्रेसन काउन्टरमा पुगेपछि आँखा जाँचेको छ कि छैन भनी सोधियो। छैन भनेपछि आँखा जाँच्नको निमित्त फेरि अर्को लाइनमा पठाइयो। आँखा जाँच्ने लाइन पनि लामै रहेछ। आँखा जाँच्ने क्रममा अरबी पहिरन लगाएका क्रूर देखिने एकजना एयरपोर्टका कर्मचारीले यात्रीहरूलाई कटकर्दै आँखा जाँचिरहेका थिए। लाइनमा म, सुशीला र गायिका आनी छोयङ थियौँ। एयरपोर्टका कर्मचारीले एउटा नेपालीको आँखा जाँच गरिरहेका थिए। आई ग्लासमा राम्ररी हेर्न उनले नेपाली यात्रुलाई निर्देशन दिए। उनले बोलेको कुरा यात्रुले नबुझेपछि ठुलो ठुलो स्वरले गाली गर्न थाले। त्यो नेपाली नर्भस भयो। पछि त त्यो आँखा जाँच्ने अरबी मान्छेले नेपाली यात्रुलाई गालामा एक चट्कन दियो। त्यो देखेर हामी सबै अचम्मित भयौँ। आम्मै, कस्तो बदमास मान्छे, आनीले झस्कँदै भनिन्। मैले त कल्पनै गर्न सकिनँ विमानस्थलका कर्मचारीको त्यो असभ्य स्वभाव र व्यवहार देखेर। आँखाको बायोमेट्रिक जाँचको लागि हामी पनि लाइनमा कुरिरहेका थियौँ। सुशीलाले त्यो क्रूर मान्छेसित आँखा जचाउन नमानेपछि पहिले म गएँ र पछि सुशीला अर्कै टेबलमा गएर आँखा जचाउन लागिन्। आँखा जाँच्ने बेला मलाई पनि उसले आँखा ठुलो गर भने। मैले हाँसेर मेरो आँखा सानो छ, आँखा ठुलो गर्ने औषधि छ, my eyes are small, do you have medicine to make my eyes bigger भनी सोधेँ। नेपालमा हामी सधैँ विमानस्थलमा यो पुगेन त्यो पुगेन भनेर गुनासो गर्छौँ, तर कुवेतको झन्झटिलो इमिग्रेसनको प्रक्रिया देखेर एक किसिमले मलाई सान्त्वना भयो। हाम्रो देशमा मात्रै होइन, यहाँ पनि उस्तै ताल रहेछ भनेर। विमानस्थलमा जम्मा 9वटा इमिग्रेसन काउन्टर छन्। दुईवटामा मात्र इमिग्रेसन अधिकृतहरूले पासपोर्ट जाँच गरिरहेका थिए। अरू सबैमा नेपालमा जस्तै मेचमा बसेर गफ चुटिरहेका थिए। 1.5 घण्टा लाग्यो विमानस्थलबाट बाहिर निस्कन। विमानस्थल राम्रै थियो, धकी जग्गा झिलिमिली, तर व्यवस्था अस्तव्यस्त। पैसा भएर मात्र देश सभ्य र विकसित हुने होइन रहेछ। विमानस्थलबाट बाहिर पुगेपछि त्यहाँको हावापानीले हामीलाई एकदम आनन्दित तुल्यायो। काठमाडौँको थरथर काप्ने चिसो मौसममा मौसम छोडेर गएका हामीलाई 15-20 डिग्रीको न्यानोपनले प्रफुल्लित बनायो। त्यो बेला दुबईमा जाडो पनि थिएन, गर्मी पनि थिएन। मैले सोचेको थिइनँ दुबई सहर यस्तो राम्रो होला भनेर। मरुभूमिको सुक्खा बालुवामाथि कसरी मानिसले यस्तो विकास गर्न सकेका होलान्। हाम्रा शासकहरूले माल पाएर चाल पाएका छैनन्। यहाँका शासकहरूले अरू मुलुकको बौद्धिक एवं शारीरिक स्रोत र साधन भित्राएर यो देशलाई चरम विकासको अवस्थामा पुर्याएका छन्। भन्छन् यो देशमा 20% मात्र स्थानीय नागरिक छन् रे, अरू त सबै विदेशी मात्र छन् रे। हाडविहीन मांसपेशीले मात्र देशको शरीर कहिलेसम्म धानिने हो र यो देशको भविष्य कस्तो होला समयले मात्र बताउला। आयोजकले सम्मेलनमा भाग लिन आएका सहभागी सबैलाई एयरपोर्टबाट बसमा राखेर होलिडे इन प्लाजा होटलमा लगे। सडक असाध्यै राम्रो थियो, चौडा, सफा सुग्घर, कुनै किसिमको ट्राफिक जाम थिएन। 20 मिनटको बस यात्रापछि हामी दुबई सहरको मुख्य स्थानमा पुग्यौँ। क्राउन प्लाजा होटलमा गेस्ट चेक इन गर्न भुइँतलाबाट झन्डै 100 फिट लामो एस्केलेटर चढेर जानुपर्ने रहेछ। यति लामो एस्केलेटर होटलभित्र त मैले अहिलेसम्म चढेकै थिइनँ। अलि थाकेको र एयरपोर्टको नरमाइलो अनुभवले गर्दा चाँडै कोठामा गएर आराम गर्ने विचार गरेको थिएँ। तर 5 तारे होटलमा पनि रजिस्ट्रेसन गर्ने प्रक्रिया अत्यन्तै झन्झटिलो र ढिलो रहेछ। होटलको रिसेप्सनमा एकजना मात्र कर्मचारीले त्यतिका ग्राहकको नाम दर्ता गरिरहेका थिए। पासपोर्ट चेक गर्नुका साथै पहिले नै एडभान्सको रूपमा पैसा जम्मा गर्नुपर्ने भएको हुँदा होटल चेक इन गर्नको निमित्त चाहिने भन्दा बढी समय लाग्न थाल्यो। त्यही बेला चुडामणि ढकाल र अन्य आयोजक आएर हामीलाई होटलमा रजिस्ट्रेसन गर्न मद्दत गरे। उनी धेरै मिलनसार व्यक्ति रहेछन्। देश विदेशबाट थुप्रै एनआरएनका सहभागीहरू आउने भएकोले उनलाई हामीसित लामो कुरा गर्ने फुर्सदै मिलेन। त्यति व्यस्तताका बावजुद पनि चुडामणिले मलाई र सुशीलालाई होटलको कफी सपमा चिया खुवाउन लगे। उनको व्यस्त समय मैले लिन चाहिनँ र उनलाई पहिले आफ्नो काम सिद्ध्याउन अनुरोध गरे। चुडामणिले दुबईमा म्यानपावर कम्पनी सञ्चालन गर्नुको साथै त्यहाँको अर्गानिक फार्मिङ समेत सुरु गरेका रहेछन्। दुबईमा बसेको 15 वर्ष भएको रहेछ। अहिले उनको उद्योग व्यापार राम्रोसँग चलिरहेको छ र आर्थिक रूपले पनि उनी धेरै सम्पन्न भइसकेका रहेछन्। उनकै संयोजकत्वमा एनआरएनको यो अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागिरहेको थियो। कफी सपमा चिया खाँदै गर्दा मनोकामना केबल कारका मालिक लक्ष्मीबाबु श्रेष्ठका छोरा राजेशलाई भेटे। राजेश खाडी क्षेत्रको मुलुकमा आफ्नो चितवनको कारखानामा बनेको पाउडर मिल्कको प्रचार प्रसार गर्न आएका रहेछन्। खाडी मुलुकमा खाद्य पदार्थ बिक्री वितरण गर्न सजिलो छैन, धेरै प्राविधिक नियमहरू पुर्याउनु पर्छ। नेपालको पाउडर मिल्क अरू देशको भन्दा धेरै गुणस्तरीय भएको कुरा सुन्दा पहिले त म चकित भएँ। के हाम्रो पाउडर मिल्क खाडीमा मुलुक गर्न सकिने भयो त? आश्चर्य मान्दै मैले सोधेँ। बिक्री नै सुरु भइसकेको छ र नेपाली दुधको माग एकदम राम्रो छ। 4-5 वर्ष पहिलेसम्म नेपालमा दुध प्रशोधन गरेर मिल्क पाउडर बनाउन सकिरहेका थिएनौँ। त्यो बेला मिल्क होलिडेको नीति अपनाएर हामीले दुग्ध उद्योगको भविष्यमा ताल मारिराखेका थियौँ। आज हजारौं गाई पालेर सफलतापूर्वक पाउडर बनाउने फ्याक्ट्री खुलिसकेका छन्। ती फ्याक्ट्रीबाट प्रशोधन भएका मिल्क पाउडर खाडी मुलुकमा बिक्री भइरहेको खबरले कुन नेपालीको मन प्रफुल्लित हुँदैन। हामीले सम्मेलनमा भाग लिन आएका थुप्रै प्रवासी नेपालीलाई भेट्यौँ। सबैले आफ्नो कर्मक्षेत्रमा सफलता हासिल गरिरहेको कुरा सुन्दा नेपाली पनि कम छैनन् भन्ने हौसलापूर्ण आभास भयो। सम्मेलनको अघिल्लो साँझ आयोजकले एउटा डुङ्गामा क्रुज डिनर राखेका रहेछन्। होटल हाउसफुल भएको कारण हामीलाई तुरुन्तै कोठा उपलब्ध गराउन नसकेपछि सामान लबीमै छोडेर हामीलाई क्रुजमा डिनर खुवाउन लगियो। दुबईमा नदी छैन, तर समुद्रबाट पानी तानेर कृत्रिम ताल बनाइएको रहेछ। त्यही तालमा ठुल्ठुला डुङ्गाहरू राखेर रेस्टुरेन्ट चलाएको रहेछ। यसैलाई क्रुज डिनर भन्दो रहेछ। त्यहाँ हामीले हास्य कलाकार मनोज गजुरेल र लोकप्रिय लोकगायक प्रेमराजा महतलाई पनि भेट्यौँ। उनीहरू अमेरिका स्थित बाल्टिमोरबाट यो सम्मेलनमा सहभागी हुन आएका थिए। क्रुजमा उपस्थित धेरैलाई मैले चिन्न सकिनँ, तर धेरैले सोच मात्र होइन, खोज र म सक्छु किताब पनि पढिसकेका रहेछन्। एउटा लेखकको निमित्त योभन्दा खुसीको कुरा के हुन सक्छ? क्रुजमा बस्ने एउटा नेपाली समूहले मलाई र सुशीलालाई तानेर आफ्नो टेबलमा लग्यो। भालाकुसारी गरे। कोही 5-6 वर्षदेखि यहाँ काम गरिरहेका छन्। उनीहरूको यहाँ बसेर धेरै प्रगति गरिसकेका थिए। अनुहारबाट पनि उनीहरू सम्पन्न भएको स्पष्ट झल्किन्थ्यो। महिला पनि त्यति नै स्मार्ट देखिन्थे। हामी डुङ्गाको सबैभन्दा अग्रभागमा बसिरहेका थियौँ। त्यहाँ ठुलो राउन्ड टेबल थियो, 10-12 जना अटाउने खालको। मसँगै बस्ने भाइले मेरो ग्लास सुटुक्क लिएर टेबलको मुनिबाट आधा ग्लास जति ब्ल्याक लेभल हुस्की खनाइदिएछन्। नाइ भन्दा भन्दै हुस्कीको गिलास मेरो हातमा थमाइदिए। ल तपाईँहरूले माया गरेर राखिहाल्नुभयो, अलिकति पिउँछु, तर यति सक्दिनँ भन्दै गिलासको आधा हुस्की सँगै बस्ने भाइको ग्लासमा खनाइदिएँ। त्यही बेला क्रुजको एउटा वेटर आइपुग्यो। उनी पनि नेपाली नै रहेछन्। उनले तुरुन्तै भने, ल ल हजुर, यहाँ त हुस्की छुनै हुँदैन, क्रुजको सेक्युरिटीले देख्यो भने आपत पर्छ, ल बन्द गरिहाल्नुहोस्। उसको कुरा सुनेपछि सबले ग्लासमा राखेको भयभरको हुस्की एक गुटकामा रित्ताइहाले। तर मैले सकिनँ। रक्सी खाने बानी नै नभएको हुँदा मैले त्यसलाई एकै गुटकोमा पिउन सकिनँ। सेक्युरिटीले देख्ला भन्ने डरले सुशीलाले पनि ल ल सिधाइहाल्नुहोस् भनेपछि भएभरको विस्की सट्टै पिइदिएँ। अनि त के थियो, खोकी लागिहाल्यो। केही क्षणपछि रिङ्गाटा पनि लाग्न थाल्यो। बिस्तारै टाउको दुख्न थाल्यो। एकछिन त्यहाँ बसेपछि ट्याक्सी समातेर एनआरएनका उपाध्यक्ष भीम उदास र उनकी श्रीमती रञ्जनासँगै हामी होटलमा फर्कियौँ। दुबई र अबुधाबीको विमानस्थलमा म धेरैचोटि ट्रान्जिट पेसेन्जर भएर आएको थिएँ, तर खाडीको सहरभित्र पसेको थिइनँ। वास्तवमा मलाई खाडी क्षेत्रले कहिले आकर्षित गरेको थिएन। यो मरुभूमि त हो नि भन्ने लागेको थियो। जब दुबई सहरको दृश्यावलोकन गरेँ म दङ्गै परेँ। 20-25 वर्ष पहिलेसम्म यो ठाउँ मरुभूमि बीचको अविकसित सहर थियो, तर आज यो देशले विकासको कस्तो फड्को मारेको, त्यो पनि आफ्नै देशका नागरिकको पसिनाले होइन, अन्य मुलुकबाट भित्राइएका प्रविधि, बुद्धि र बलको भरमा। दुबईमा आम्दानीको स्रोत खासै केही छैन, तर यहाँका चलाक शासकहरूले यसलाई खाडीको मुलुककै एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्रको रूपमा विकसित गरे। संसारका सबभन्दा अग्लो बुर्ज खलिफा भवन दुबईमा छ। टाढाबाट हेर्दा त्यो भवन पेन्सिल ठडाए जस्तो देखिन्थ्यो। प्लेनको झ्यालबाट हामीले त्यो भवनको टुप्पोलाई बादलभन्दा माथि देखेका थियौँ। जब हामी त्यो भवनको फेदीमा पुग्यौँ, हाम्रो आँखाले भवनको टुप्पोलाई देख्नै सकेन। दुबईमा संसारको सबैभन्दा अग्लो 7 तारे होटल पनि छ। त्यो होटलको माथि गएर कमसे कम एक कप चिया खाने ठुलो सोख थियो, तर त्यहाँ जानको निमित्त 10-15 दिन पहिले नै बुक गर्नुपर्छ रे। होटलको कोठामा बस्नको लागि दिनको $10,000 तिर्नुपर्छ भन्छन्। त्यहाँ बस्न त सम्भव छैन, तर कमसेकम एक कप चिया त पिउन सकिन्छ नि भनेर गेटसम्म पुगे। होटलमा चिया पिउनु त कता हो कता, सुरक्षा गार्डले रिजर्भेसन बिना गेटभित्र छिर्नसम्म दिएन। आखिर निराश भएर त्यसै फर्केर आएँ। दुबई सहरमा एउटा ठुलो महँगो मल रहेछ, जहाँ विश्व प्रसिद्ध ब्रान्डेड कम्पनीका साजसज्जा, फेसन र घरायसी माल सामानहरू बिक्री गर्ने गरिन्छ। मेरो कान्छो छोराको त्यहाँ बस्ने साथी फाहिमले हामीलाई त्यो मलमा घुमाउन लगे। उनी भन्दै थिए, त्यहाँको एउटा प्रसिद्ध कफी सपमा 3 जनाले चिज केक र कफी खाँदा पनि 15,000 बराबर नेपाली रुपियाँ खर्च भएको थियो रे। बेहुली जस्तो सजाइएको त्यो मलका पसलहरू अमेरिका र युरोपका कुनै पनि मलभन्दा कम थिएनन्। पसल पसलमा थुप्रै लोभलाग्दा महँगा वस्तुहरू सजाएर राखेका थिए। सायद महँगो महँगो सामान किन्ने सोख होला भन्ठानेर फाहिमले हामीलाई राम्रो पसलभित्र लिएर जान्थे। हामीले एउटा सियो पनि किनेनौँ, खालि हेऱ्यौँ, घुम्यौँ मात्र। किन्न नसकेर होइन, अनावश्यक पैसा खर्च गरेर माल सामान किन्ने लङ्गडा सोख मलाई छैन। सुशीला भने ब्रान्डको शौकिन। दुबई जान अघि उनले काठमाडौँको सिटी मलबाट विश्वविख्यात ब्रान्ड लुई भटनको ह्यान्डब्याग 1500 रुपियाँमा किनेकी थिइन्। उनी त्यही नक्कली ह्यान्डब्याग झुन्डाएर मलमा शानले घुमिरहेका थिइन्। लुई भटनको त्यस्तै ह्यान्डब्याग एउटा पसलको सिसाभित्र सजाइरहेको देखेर फाइमले, आन्टी ऊ हेर्नुहोस् त, तपाईँको जस्तै कस्तो राम्रो ब्याग। मलाई त के भनौँ के भनौँ भयो। नक्कली भनौँ भने सुशीलाको इज्जत जाने त नक्कलीलाई सरासर सक्कली कसरी भन्ने। सुने नसुने झैँ गरी म यताउता हेर्न थालेँ। छड्के आँखाले एकचोटि यसो ब्यागको मूल्य हेरेँ, भाउ त $500 राखिएको रहेछ। कहाँ 1500 रुपियाँ, कहाँ $500। सुशीला पनि फाइमको कुरा सुने नसुने झैँ गरी मुसुक्क हाँस्दै अगाडि बढिन्। पसलमा बस्ने केटीहरूले हामीलाई साँच्चै धनाढ्य ग्राहक भन्ठानेका रहेछन्। एउटा नक्कली ह्यान्डब्यागले हामीलाई खुब इज्जत र सम्मान दिलायो। पसलका कोरियन र थाई सेल्स गर्लहरू त मुस्कुराउँदै हाम्रो पछि पछि लागेका लागै थिए। त्यही बेला सुशीलाको ह्यान्डब्याग एउटा ढोकाको ह्यान्डलमा अड्केछ। थाहा नपाएर सुशीला अगाडि के बढेकी थिइन्, नक्कली ह्यान्डब्यागको फिता त चट्ट चुडिएछ। सेल्स गर्लहरू त्यो ब्यागलाई सक्कली भन्ठानेर वाल्ल पर्दै ओ my God, oh my God भन्दै सुशीलालाई सान्त्वना दिन थाले। म हाँसु कि रोउँ। सुशीलालाई पनि महाआपत। शानले महँगो ब्यागको धक्कु लगाएर भित्र त पस्यो। उनलाई ब्याग चुडेको भन्दा अब फाइम र पसलमा पस्ने केटीहरूले ह्यान्डब्याग नक्कली भनेर थाहा पाउलान् भन्ने पिर। दुबईमा म्यान पावर कम्पनी सञ्चालन गरिरहेका एउटा नेपालीले मलाई गजब कुरा सुनाए। नेपालबाट सरकारी कर्मचारीहरू यहाँ आउने बेला उनीहरूको त्यहाँ बस्ने प्रवासी नेपालीहरूलाई टेलिफोन गरेर सम्पर्क गर्दा रहेछन्। सहर घुमाउन लाग्यो भने उनीहरू घन्टौंसम्म पसलमा राखिएका राम्रा र महँगा सामान हेर्दै रियाल चुहाउँदो रहेछन्। अनि आहा कस्तो राम्रो मोबाइल छ, खोइ के गर्ने, 10-15 हजारको जागिर छ, हामी जस्ताले के किन्न सक्नु खै भन्दै तपाईँहरूले उपहार दिए मात्र त हो नि, होइन त भनी घुमारो पाराले सहर घुमाइदिनेकै दिमाग फनफन्दै घुमाउँदो रहेछन्। म्यान पावर कम्पनीमा काम गरिरहेका हुँदा ती कर्मचारीहरूलाई खुसी पार्नकै लागि भए पनि सामान किनिदिनु पर्ने व्यथा उनी मलाई सुनाउँदै थिए।
सम्मेलन सुरु हुनुभन्दा पहिले यहाँ आएका केही सहभागीहरू र सञ्चारकर्मी साथीहरूले दुबईमा बस्ने नेपाली कामदारहरूको अवस्था व्यवस्थाबारे स्थलगत भ्रमण गर्न मलाई पनि आमन्त्रण गरेका थिए। तर मलाई जान मन लागेन र गइन। गएर के गर्ने? 3-4 दिनका लागि रमाइलो गर्न आइयो, अब फेरि दुःखको सागरमा किन डुबुल्की मार्न जाने? खाडी मुलुकमा नेपाली कामदारको दुर्दशा र उनीहरूको पीडायुक्त जीवनबारे नेपालको पत्र पत्रिकामा दिनहुँ खबर आइरहन्छ। त्योभन्दा बढी जानकारी मैले यहाँ के पाउनु? पाएर पनि मैले के नै गर्न सक्छु र? खाडी मुलुकको सामन्तवाद र चरम शोषणको कालो चित्रमा फेरि मैले कुन कालो रङ पोत्ने? खाडी क्षेत्रमा होस् गरेर मात्र जानु भनी दिनको दिन रेडियो टिभीले पोखिरहेको छ। तैपनि घर खेत नै बन्दकी राखेर नर्कको यात्रा गर्नेहरूलाई कसरी रोक्ने होला? खै के गर्ने, के भन्ने? नर्क छ भनी थाहा पाउँदा पाउँदै पनि योजना नै बनाएर कोही त्यहाँ जाने इच्छा गर्छ भने उसलाई कसले के गर्न सक्छ र? भिडमा खस्ने गोरुलाई राम राम बाहेक के भन्न सकिन्छ र? यो पीडाले हरेक चिन्तनशील नेपालीलाई दुखी बनाउँछ। त्यत्तिको दुःख र कष्ट भोगेर भतभत पोल्ने मरुभूमिमा काम गर्नुभन्दा त आफ्नै देशमा काम गर्दा आर्थिक दृष्टिकोणले पनि घाटा पर्दैन। मजदुरी गर्नको लागि नेपालमा पनि काम नभएको होइन र दिन प्रतिदिन ज्याला वृद्धि भइरहेको पनि छ। हुन त दुबईको सम्मेलनमा भेटेका केही नेपालीको स्थिति हेर्दा र कुरा सुन्दा उनीहरूको जीवनबारे नेपालको सञ्चार माध्यममा गरिने वर्णन अतिरञ्जित छैन भनी ठोकुवा गर्न गाह्रो छ। म चिनी राख्ने मान्छे हुँ, म दुध राख्ने मान्छे हुँ भन्ने आरामदायी र सीमित जिम्मेवारी बोक्ने गरेका केही नेपाली युवा युवतीले खाडी क्षेत्रको कठोर परिश्रमलाई सहन नसकेर, थेग्न नसकेर कथा र व्यथा अलि अतिरञ्जित हुन पुगेको हो कि यसमा पनि ध्यान दिँदा अनुपयुक्त नहोला। म दुबईको राम्रो तस्बिर लिएर फर्कन चाहन्छु। म आफूले समाधान गर्न नसक्ने समस्यामा उल्झिन चाहन्न। वास्तवमा दुःख, पीडा र कष्टको तस्बिर हेर्न विदेशको गल्ली गल्ली भ्रमण गर्नु पर्दैन। त्यो तस्बिर नेपालभित्र पनि छ्यापछ्याप्ती पाइन्छ। पहिले नेपाली युवाको तातो रगत विदेशी उपनिवेशवाद बचाउन लागि बगेको थियो। आज हाम्रो अमूल्य युवा जनशक्ति अर्काको देश बनाउने श्रमको लडाईँ लडिरहेको छ। यस्तो संवेदनशील कुराहरूमा राज्यले ध्यान दिनुपर्ने हो। सम्मेलन सुरु हुनुभन्दा आधा घण्टा अगाडि उप प्रधानमन्त्री, श्रम मन्त्री र एनआरएनका भूतपूर्व अध्यक्ष उपेन्द्र महतो सहित भीम उदास, जीवा लामिछाने, एनआरएनका अध्यक्ष डीबी हिराचन, राम थापा सबै आआफ्नो आसनमा बसिरहेका थिए। सम्मेलनमा झन्डै 400 जना सहभागी थिए। क्राउन प्लाजाको भव्य हलमा आयोजना गरिएको त्यो सम्मेलन कुनै पनि अन्तर्राष्ट्रिय सम्मेलनभन्दा कम थिएन। एनआरएन दुबईको अध्यक्ष भएको हुँदा चुडामणि ढकाल अति व्यस्त थिए। तैपनि बीचबीचमा म कहाँ आएर व्यवस्था कस्तो छ भनेर राय लिन्थे। त्यही बेला तपाईँलाई पनि सम्मान गर्ने कार्यक्रम छ भनी उनले खुसुक्क कानैमा भने। त्यो सुन्दा मलाई खुसी पनि लाग्यो, ताजुब पनि भयो। मैले उनलाई बिस्तारै कानमै भने, मलाई प्रशंसा पत्र दिने हो भने कुवेतमा काम गर्ने नेपाली वा कुनै एनआरएन सदस्यको हातबाट दिनुहोला, कृपया नेताहरूको हातबाट नदिनुहोला। सम्मेलनको पहिलो सत्रमै मलाई उपेन्द्र महतोले सम्मान पत्र दिए। वास्तवमा मैले भन्ठानेको थिएँ दुवै सम्मेलनमा मलाई भाषण गर्न मात्र बोलाएको हो, सम्मान गर्ने कुरा थाहा थिएन। दुबईको एनआरएनको सम्मेलन जुन तरिकाले आयोजन गरियो त्यो अत्यन्तै सराहनीय थियो। कुनै चिजमा कन्जुस्याइँ गरिएको थिएन। सहभागीहरूको रजिस्ट्रेसन फी र खाडीस्थित नेपाली उद्यमी र व्यापारीहरूको सौजन्यबाट आयोजना गरिएको यो सम्मेलन साँच्चै कुनै पनि अन्तर्राष्ट्रिय सम्मेलनको स्तरभन्दा कम थिएन। खानाको कुरा गर्ने भने एउटा होटल व्यवसायीको हैसियतले म निश्चित भएर यति भन्न सक्छु कि त्यो स्तरको खाना नेपालको कुनै पनि 5 तारे होटलले दिन सक्दैन। ब्रेकफास्टको समयमा मैले झन्डै 40 भन्दा बढी परिकार देखेँ। सालमन माछादेखि काजुसम्म ब्रेकफास्टको टेबलमा थिएको थियो। नेपालमा छँदा तौल घटाउनु पर्यो भनेर डाइटिङ गरिरहेको म र सुशीला त्यहाँको आकर्षक र स्वादिलो खाना देखेर मन थाम्नै सकेन। ल अब एकचोटि भन्दै खाएको खाए। लन्च पनि त्यस्तै राम्रो र स्तरीय। सम्मेलन भइरहँदा दिनभरि नै हल बाहिर जापानी खाना सुसीदेखि विभिन्न केकहरू राखिएका थिए। सबै सहभागीहरू बाहिर गएर भित्र आउने बेला मुख चलाइरहेका हुन्थे। जापानी खाना सुसी भनेपछि म पुरुक्कै हुन्छु। भाषण अलि लामो भयो भने खुसुक्क बाहिर गएर सुसी खाइहाल्थेँ। सम्मेलनमा दुईचोटि गाला डिनर गरिएको थियो, जुन साँच्चै भव्य थियो। विदेशीका नेपाली सबै द्वारपाले हुन्छन्, मजदुरी गर्छन् भन्ने मेरो सोच यहाँ पुगेपछि परिवर्तन भयो। थुप्रै नेपाली वास्तवमा विदेशमा पनि सफल भइसकेका रहेछन्। नेपाली विदेशिन थालेको 25-30 वर्षभन्दा बढी भएको छैन। यो धेरै छोटो समय हो। यस बीचमा संसारको कुना काप्चामा गएर नेपालीले राम्रै प्रगति गरिसकेका रहेछन्। जब यो सम्मेलनको स्तर देखेँ र जब प्रवासमा बसेका नेपालीको व्यक्तित्व, कृतित्व र उनीहरूको क्षमता देखेँ, त्यो बेला मेरो मनभित्रको कुण्ठित सोचाइ एकाएक फूल फुले जस्तै फुल्न थाल्यो। उनीहरूको सफलता देखेर, उनीहरूको कार्यशैली देखेर मेरो दाजुभाइ दिदीबहिनी पनि कम छैनन् भन्ने आभासले ममा स्वाभिमानको रक्त सञ्चार भयो र म गौरवान्वित भएँ। दुबईको सम्मेलनमा विभिन्न मुलुकका एनआरएन प्रतिनिधिलाई बोल्ने मौका दिनुपर्ने भएको हुँदा कार्यक्रम आयोजकले बडो विचार गरेर वक्ताहरूलाई 10 मिनट समय दिइएको थियो। खाडी क्षेत्रका नेपाली राजदूतलाई पनि 10 मिनटको समय छुट्याइएको थियो। अधिकांश राजदूतहरूले समस्या र स्वपूजनको लामो लामो भाषण दिए। हरेकले भाषण दिने बेला सभापति महोदय, मन्त्रीज्यू भन्दै डायसमा बसेका एक एक व्यक्तिहरूलाई किन सम्बोधन गर्नुपर्ने हो मैले बुझिनँ। बोल्ने मौका दिएकोमा पनि लामो धन्यवाद दिनुपर्ने, मन्तव्य भन्दा पनि लामो औपचारिक सम्बोधन नै हुन्छ। भाषण गर्नेले महिला तथा सज्जन दिन मात्र भनेर बोल्नुपर्ने कुरा मात्रै सठिक रूपमा राख्न किन नसकेका? मञ्चमा आसीन सबैलाई फुलमाला लगाउने र व्यक्ति अनुसारको रङ्गी बिरङ्गी ब्याज बाँड्ने कामले पनि सम्मेलनको समय खाइदिन्छ। पछि महत्त्वपूर्ण विषयवस्तुमा छलफल गर्ने समय नै रहँदैन। सम्मेलनमा खाडी क्षेत्रमा काम गरिरहेका थुप्रै सहभागीले त्यहाँका वस्तुगत समस्याहरूलाई मार्मिक ढङ्गले प्रस्तुत गरे। राज्यले हेलचक्राइ गरिरहेकोमा चर्काचर्की बहस भयो। खाडी मुलुकमा थुप्रै नेपाली महिला र मजदुरले दुःख पाएको कुरा सुनेर विश्वभरबाट आएका सबै प्रवासी सहभागीहरू भावुक भए। एउटा नेपाली मजदुर मर्दा पनि उसले पाउनुपर्ने बिमाको पैसामा सरकारले कर लियो भन्ने कुराले त सबैलाई स्तब्ध बनाइदियो। मरेको मान्छेको पनि कसरी कर लिन सकेको? यदि कानुनमै कर लिनुपर्ने व्यवस्था छ भने पनि के प्रशासनले यस्तो संवेदनशील परिस्थितिमा छुट दिन सक्दैन र राज्यको कति रकम त बित्थामै खर्च भइरहेको छ नै। नियम विनियम भए पनि के यस्तो दुःखद घडीमा मिलान गर्न सकिँदैन र? कस्तो कठोर मन भएका प्रशासक होलान् उनीहरू। आफूलाई चाहियो भने अनियमित काममा आँखा चिम्न नसक्ने अनि यस्तो दुखान्त कुरा मिलाउन नसक्ने, कर मिना गर्ने व्यवस्था कानुनमै छैन भन्दैमा लासमा पनि कर उठाउने। म चिन्दिनँ को हो त्यो प्रशासनिक कर्मचारी राजदूत, तर मुटुलाई नै छिया छिया पार्ने कुरा सुनेपछि अकस्मात मेरो मनमा ती सरकारी कर्मचारीप्रति घृणा जागेर आयो। जब एउटा गरिब नेपाली मृतक आफन्तले पाउनुपर्ने बिमाको पैसा एउटा राजदूत जस्तो व्यक्तिले आफ्नो खातामा जम्मा गर्यो र उसको परिवारलाई दिन आनाकानी गरिरह्यो भन्ने खबर सुने, त्यो बेला म मात्र होइन, सम्मेलनमा सहभागी सबै नेपाली स्तब्ध भए। मैले सोचेको थिएँ त्यस्ता निर्दयी राजदूतलाई अहिलेसम्म किन कारवाही नगरिएको होला, तर एकजना सहभागीले मृतकको बिमाको पैसा नदिने राजदूत त्यही हो भनेर उप प्रधानमन्त्रीको पछाडि बसेर हाँस्दै गरेको व्यक्तिलाई देखाए। जब यो कुरा मैले थाहा पाएँ, मेरो आँखा एकपटकले उप प्रधानमन्त्री र त्यो राजदूतमा परिरह्यो। एक क्षण पनि मेरो नजर उनीहरूबाट हट्न सकेन। राजदूतमा मैले कुनै किसिमको आत्मग्लानि देखिनँ। झन् उसको हाई फाई व्यवहार देखेर मञ्चमै गएर एक चट्कन दिउँ जस्तो लाग्यो। गजबको कुरा त के भयो भने उप प्रधानमन्त्रीले भाषण गरिसकेपछि फेरि एउटा कागज लिएर ओहो मैले त एउटा कुरा भन्नै बिर्सेँ भन्दै डायसमा आएर फलाना राजदूतले $19,000 सङ्कलन गरेर सामाजिक कार्यक्रममा सहयोग पुर्यायो भन्दै त्यही राजदूतलाई धन्यवाद पो दिए। जब $19,000 चन्दा सङ्कलन गरेको भरमा उप प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेको व्यक्तिले विवादास्पद राजदूतको प्रशंसा गरेको देखेर मलाई आश्चर्य लाग्यो। त्यसपछि त मैले राजदूत मात्र होइन, उप प्रधानमन्त्रीलाई समेत सम्मानको दृष्टिले हेर्न सकिन। त्यो बेला नेपालको राजनीतिक अवस्था बडो तरल थियो। भोलि के हुन्छ कुनै ठेगान थिएन। कुनै पनि बेला कुनै पनि पार्टीको प्रधानमन्त्री बन्न सक्छ। उप प्रधानमन्त्रीको हैसियतले मात्र होइन, एउटा पार्टीको वरिष्ठ सदस्यको हैसियतले पनि त्यस्तो तरल राजनीतिक अवस्थामा देश बाहिर बस्नु उचित हुँदैन थियो। तर त्यस्तो संक्रमण कालमा देशकै उप प्रधानमन्त्री भएर दुबईको एउटा कार्यक्रममा 3-3 4-4 दिनसम्म कसरी निर्धक्क बस्न सकेको होला? आउनै पर्ने भएको भए पनि उद्घाटन सकाएर देश फर्के त भइहाल्थ्यो नि। म जस्तो एउटा उद्यमी त 3-4 दिनसम्म आफ्नो व्यवसायबाट टाढा बस्न सक्दिनँ भने उप प्रधानमन्त्री जस्तो देश चलाउने व्यक्ति कसरी बस्न सकेको? मैले बुझे अनुसार उनी दुबईमा 4 दिन बसेपछि कुवेत जाँदैछन् रे। त्यहाँबाट फेरि अर्को देश भ्रमण गर्न जाने रे। राज्यले मन्त्रीहरूको अनावश्यक कार्यक्रमलाई कसरी अनुमति दियो? फेरि पार्टीले पनि किन केही नभनेको होला? आश्चर्य लाग्छ नेपालका ठूला ठूला नेताहरूको सन्तान किन सफल हुन नसकेका? दक्षिण एसिया र अरू विकसित मुलुकहरूमा राजनेताका सन्तान त्यो देशको राजनीतिमा पकड जमाएको देखिन्छ। इन्दिरा गान्धी, राजीव गान्धी, राहुल, प्रियङ्का गान्धी, सचिन पाइलट, सिन्थिया, अखिलेश यादव, त्यसैगरी बर्माकी आङ सान सुकी, पाकिस्तानका बेनजिर भुट्टो, बङ्गलादेशका हसिनाहरू मात्र होइन, अमेरिकाको बुश र केनेडीहरूले पनि विरासतको राजनीति गरेर सफलता हासिल गरेका थिए र छन्। नेपालमा भने नेताले सन्तानलाई उनीहरूको औकातभन्दा ठूलो पद दिए तापनि उनीहरू राजनीतिमा स्थापित हुन सकेनन्। वास्तवमा यो राम्रै कुरा हो। प्रजातन्त्रमा जहानिया शासन प्रतिस्थापित हुनु अपवाद मात्रै होइन, एउटा राजनीतिक ढोङ हो। राजनेता होस् वा नेता, उसका शाखा सन्तानलाई लाभका लागि पद प्रदान गर्ने प्रवृत्ति कुनै हालतमा हुनु हुँदैन। यदि उनीहरू आफ्नो बौद्धिक र ल्याकतको आधारमा जनताबाट चुनेर आएको भए ठिकै छ, तर फलानुको नेताको छोराछोरी भन्दैमा उनीहरूलाई सजिलै नेताको भर्याङ उकालिदिने हो भने राजतन्त्र किन फाल्नु पर्यो र? नेपाल छोडेर जाँदा दुबईमा रमाइलो पनि गरौँला भनी सोचेको थिएँ, तर त्यहाँ पनि नेपालको राजनैतिक अँध्यारो पक्षले म लगायत अन्य सहभागीहरूलाई पछ्याउन छोडेन। दुबईको एनआरएन सम्मेलन सोचेभन्दा अत्यन्तै व्यवस्थित तरिकाले सञ्चालन भइरहेको थियो। कार्यक्रम अनुसार मेरो मन्तव्य बीचमा राखिएको थियो, तर एनआरएनका सचिव जुगल भुर्तेलले होइन, दाईको मन्तव्य अन्तिम सत्रमा राखौँ भने। प्रवासमा बस्ने नेपालीलाई आफ्नो देश जाने बेला सकारात्मक सोचले उत्साहित बनाओस् भन्ने उनको अपेक्षा थियो। मलाई पनि राम्रै लाग्यो भुर्तेलको कुरा सुनेर। मेरो मन्तव्य अन्तिम दिन समापन समारोहमा उप प्रधानमन्त्रीको भाषण अगाडि राखिएको थियो, तर उनी कार्यक्रममा उपस्थित नभएपछि श्रम मन्त्रीले सभापतित्व गरेका थिए। मन्तव्यकै क्रममा मैले स्पष्ट शब्दमा भने, म यहाँ नेपालीलाई विदेशमा पठाउनको निमित्त होइन, विदेशमा बसेका नेपालीलाई आफ्नो देशमा आएर आफूले आर्जन गरेको सिप, ज्ञान र धनको लगानी गर्न निमन्त्रणा दिन आएको हुँ। भावुक हुँदै मैले भनेको थिएँ, नयाँ नेपाल बनाउने नारा लिएर हाम्रा नेताहरूले यो सानो मुलुकलाई जाति र प्रान्तीय आधारमा टुक्र्याउन खोजे, तर प्रवासमा बस्ने तपाईँहरूको हिमालको काखमा खुम्चेर बसेको नेपाली मनको कल्पवृक्षलाई विश्वको 65 राष्ट्रमा फैलाइदिनु भएको छ। मेरो परिभाषामा नयाँ नेपाल यही हो। साँच्चै भन्ने हो भने तपाईँहरूले नै नयाँ नेपालको नारालाई शङ्खनाद गरिरहनु भएको छ। सम्मेलन सकिएपछि आयोजकले सबै सहभागीहरूलाई मनोरञ्जन गराउन दुबईबाट 30 किलोमिटर टाढा मरुभूमि यात्रा डेजर्ट सफारीमा लगेर गए। गजबको रहेछ त्यो सफारी। टोयोटाको 4 व्हील ड्राइभ जीपको चारैवटा पाङ्ग्रालाई हावा झिकेर बालुवै बालुवाको उबडखाबड मरुभूमिमा दौडाउँदो रहेछ। म गाडीको अगाडि भागमा बसेको हुँदा मैले खास त्यति चाल पाइनँ, तर पछाडि बसिरहेका सुशीला अनि छोइङ, भीम उदास, उनकी श्रीमती रञ्जना उदास र चुडामणि ढकाल जीप तलमाथि जोल्टिङ खाँदा उत्तेजक भई बेसरी कराउन थाले। जीप नै पल्टेला जस्तो गरी दौडाइँदो रहेछ। जीपको पाङ्ग्रा एकदम स्पिडले घुम्ने हुँदा बालुवाको धुलोले गाडीलाई नै धुलाम्य पार्दो रहेछ। गाडीलाई बालुवाको ढिस्कोहरूमा आधा घन्टा जति दौडाएपछि हामी मरुभूमिको बीचमा पुग्यौँ। त्यहाँ अरेबियन नाइट्सको कथामा वर्णन गरे जस्तै चारैतिर पाल र बाँसका कटेराहरू बनाइएको थियो। त्यसको बीचमा एउटा ठुलो डबली र त्यहाँ विशाल पर्सियन कार्पेट बिछाइएको थियो। यो ठाउँमा पर्यटकहरूलाई ड्रिङ्क गर्न छुट दिएको हुँदा ठाउँ ठाउँमा बारहरू राखिएका थिए। दुबईमा ड्रिङ्क गर्न नपाउने भएको हुँदा साथीहरूले बारमा थुप्रै बियर र हुस्की मजाले पिउन थाले। हाम्रो टेबलमा मनोज गजुरेल, प्रेमराजा महत, भीम उदास, चुडामणि ढकाल थिए। प्रेमराजा महतलाई दुबईमा भेट्न पाउँदा मलाई धेरै खुसी लाग्यो। प्रेमराजालाई मैले 2 वर्ष पहिले चिनेको थिएँ। उनी काठमाडौँ आउँदा मलाई भेट्न आउने गर्छन्। 40 वर्ष पहिले अस्ट्रेलियाको ब्रिस्बेनमा मैले खोलेको हाउस अफ काठमाडौँको बारेमा उनलाई थाहा रहेछ। त्यो पसल कसरी खोलेर कसरी सञ्चालन गरे भन्ने पृष्ठभूमि बताउँदै रेस्टुरेन्ट व्यवसायका बारेमा केही कुरा बताएको थिएँ। तत्पश्चात उनी मसित नजिकका थिए। समय समयमा उनी मलाई बाल्टिमोरमा आउनको निम्ति आग्रह गरिरहन्थे। प्रेमराजा महत अहिले नेपालको तर्फबाट अवैतनिक महावाणिज्य दूतको काम गरिरहेका छन्। कोही पनि नेपाली अमेरिकाको बाल्टिमोर पुग्यो भने उनी सधैँ मद्दत गर्न तत्पर हुन्छन् रे। त्यति मात्र होइन, महतले नेपाली सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेर बाल्टिमोरलाई नै एउटा सानो नेपाल बनाइसकेका छन्। डेजर्ट सफारी जाँदा सम्पूर्ण समय हामी मनोज गजुरेलसँगै थियौँ। उनले सबैलाई पेट मिची मिची हँसाइरहेका थिए। केही साथीहरूले धेरै रक्सी पिएको देखेर मनोजले धेरै रक्सी नखानुस् है, लाग्यो भने दुबई सहर पस्ने बेला मातेको गोर्खाली भन्दै पुलिसले जेल चलान गर्ला भन्दै ठट्टा गर्दै थिए। मात्ने शब्दको सन्दर्भमा उनले हामीलाई एउटा गजबको जोक सुनाए। त्यो सम्झेर म राति पनि खित्ता हाँसिरहेको थिएँ। उनले भनेका थिए, नेपालीले अङ्ग्रेजी बोल्न जानेन भने सधैँ वाक्यको पछाडि इटिङ, गोइङ, खाइङ भन्दै इङ कार जोड्छ रे। त्यस्तै हिन्दी बोल्न नजान्नेले शब्दको पछाडि हे राख्छन् रे, जस्तै खाता है, पिता है, बैठता है आदि इत्यादि। ठट्टाकै सन्दर्भमा उनले एउटा उदाहरण दिँदै भने, हिन्दी बोल्न नजान्ने एउटा गोर्खालीले रक्सी पिएर मातेको बुढोलाई देखेर कैसा मात्ता है भनेछ। त्यहाँ एउटा हिन्दुस्तानी आएर मातेको बुढोलाई हेरी कहाँ माता है, ये तो पिता है भनेछ। नेपालीले फेरि थपेछ, वही तो ये पिता है, इसलिए त ये माता है। मरुभूमि बीचको रमाइलो साँझ ढल्दै गयो। रुपौलो आकाशमा चाँदी जस्तो चम्किरहेको सूर्य पश्चिममा ढल्कँदै जाँदा बिस्तारै उजाड मरुभूमि गोधुली साँझको सुनौलो वातावरणले छोपिन थाल्यो। अनि बिस्तारै मरुभूमिको अन्तहीन क्षितिजलाई अँध्यारो पुच्छरले ढाक्दै लग्यो। केही क्षणपछि चारैतिर अकस्मात स्पटलाइटको किरणले सारा डबली जगमगाउन थाल्यो।
उज्यालोले डबली झिलिमिली भयो। एकछिनपछि रैथाने अरबियन पहिरनमा एउटा नृत्यकार हातमा दर्जनौं छाताहरू लिएर फनफनी नाच्न थाल्यो। बिस्तारै स्पटलाइटको हजारौं वाटका बत्तीहरू धमिलिँदै गए। बीचको बत्तीले त्यो नृत्यकारलाई एउटा उज्यालो घेरामा फोकस गर्नका साथ सारा स्पटलाइटहरू झ्याप्प निभे। नृत्यकारले कलात्मक तरिकाले एक एक गरी आफूलाई लगाएको वस्त्रहरू फ्याँक्दै गए। सोही क्रममा उनले हातमा बोकिरहेको अनगिन्ती छाताहरूको सहाराले नाच्दा नाच्दै विभिन्न आकृतिहरू प्रदर्शन गर्दै गए। अन्त्यमा जब त्यो नृत्यकार पुरुष रहेछन् भन्ने रहस्य खुल्यो, सबै दर्शक दङ्ग परे। उसको नाच सकिएपछि सबै बत्ती झ्याप्पै बन्द भयो र सारा मरुभूमि बीचको झिलमिल सांस्कृतिक ओएसिस एकछिनको लागि निष्पष्ट अँध्यारोमा हरायो। एकछिनपछि मुस्ताफा मुस्ताफा मुस्ताफाको प्रचलित धुन बज्न थाल्यो। कुनाबाट एउटा नर्तकी दौडँदै डबलीको बीच भागमा आइपुगिन्। त्यही बेला स्पटलाइटको किरणले नर्तकीलाई फोकस गर्न थाल्यो। बत्तीको झिलमिलमा नर्तकीको हतियार जस्तो सेतो शरीर र उनले लगाएको पातलो रङ्गीन पहिरनले सबैलाई मुग्ध बनाइदियो। नाच्ने बेला सङ्गीतको धुनमा नृत्याङ्गनाले कलात्मक ढङ्गले आफ्नो वक्षस्थल र पेटका हरेक मांसपेशीलाई फिर्र हल्लाइरहेकी थिइन्। त्यो ठाउँमा सयौं पर्यटकहरू थिए, तर सारा वातावरण स्तब्ध थियो। एउटा सियो खस्यो भने पनि चाल पाइएला जस्तो शान्त। हामी जस्ता दर्शक मात्र होइन, अरूलाई सधैँ हँसाइराख्ने मनोज गजुरेल समेत सासै नफेरिकन एकटकले नृत्य हेरिरहेका थिए। गजबको चुम्बकीय नाच थियो त्यो। अरबीमा यसलाई बेली डान्स भनिन्छ र यो डान्स हरेक आमाले आफ्नी छोरीलाई सिकाउने प्रचलन रहेको विश्वास गरिन्छ। यो डान्सले युवतीहरूलाई आमा बन्ने बेलामा निकै सजिलो र बच्चा पाउनमा थप मद्दत गर्ने विश्वास गरिन्छ। डेजर्ट सफारी सकेपछि हामी सबै एउटै बसबाट होटल फर्क्यौँ। बसमा पनि मनोज र गजुरेलले हँसाउने काम रोकेनन्। सम्मेलनको बेला नेपालबाट आएका श्रम मन्त्रीले दिएको लामो भाषण सुनेर वाक्क र दिक्क भएका मनोज गजुरेलले श्रम मन्त्रीलाई शरम मन्त्री भन्दै कटाक्ष गरेर हामी सबैलाई गल्ल हँसाए। व्यक्तिगत रूपमा मैले मनोज गजुरेललाई चिनेको थिइनँ, टेलिभिजनमा मात्र देखेको थिएँ। दुबई आएपछि मात्र उनीसित चिनजान भयो। टेलिभिजनमा त उनका थुप्रै कार्यक्रम हेरेको थिएँ। टेलिभिजनमा भन्दा प्रत्यक्ष रूपमा उनको ठट्टा सुन्दा अत्यन्तै रोचक, घोचक र प्रभावशाली लाग्यो। त्यसैले होला प्रवासमा बस्ने नेपाली बीच उनी त्यत्तिको लोकप्रिय भएको। वर्षको झन्डै 7-8 महिना संसारको विभिन्न सहरमा हास्य प्रदर्शन कार्यक्रम गर्न पुगेका हुन्छन्। ख्याल ठट्टा गर्ने र हँसिला मान्छे पायो भने म बच्चा जस्तै रमाउन थाल्छु। लामो समयसम्म सिरियस भएर म बस्नै सक्दिनँ। हाँस्न पाइनँ भने कहिलेकाहीँ म बौलाउँछु। त्यसैले म सन्तोष पन्त, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यहरूसित नजिक हुँ। उनीहरूसँग बसेर रमाउन पाए मलाई अरू केही चाहिँदैन। जुन जुन बेला यी हस्तीहरूसित समय बिताउने अवसर आउँछ, म कहिले पनि मौका चुकाउँदिनँ। 25 वर्ष पहिले सन्तोष पन्तको सङ्गतले मैले दोषी को भन्ने टेलिफिल्मको कथा लेखेको थिएँ। पछि उनीसित मिलेर क्यान्सर अस्पतालको सहयोगार्थ काउकुती भन्ने हास्य प्रदर्शन कार्यक्रम पनि सुरु गरेको थिएँ। काउकुती भन्ने नामाकरण हामीले त्यही बेला गरेका थियौँ। पछिसम्म पनि यही नामबाट थुप्रै हास्य प्रदर्शनहरू आयोजना गरिएको थियो। काउकुती हास्य प्रदर्शनमा सन्तोष पन्तले पहिलोपल्ट नयाँ शैलीले कार्यक्रम सुरु गरेका थिए। स्टेजमा एउटा कार्यक्रम चलिरहेको हुन्थ्यो। त्यो सकिनु अघि नै अँध्यारो हलमा सन्तोष पन्त कसैले चाल नपाउने गरी दर्शकको दीर्घामा बसिरहेका हुन्थे। मौका पाउन साथ ठट्टा गर्दै हल्ला गर्दै उनी सबैलाई चकित पारेर स्टेजमा हावाहुरी जस्तै आउँथे र प्रदर्शन सुरु गर्थे। यो शैली उनले काउकुतीबाटै सुरु गरेका थिए। सन्तोष पन्तसितको मेरो नाता व्यावसायिक सम्बन्ध मात्र सीमित रह्यो। उनीसित भेट हुँदा हामी सधैँ सामाजिक कुरीति र नेपालको व्याप्त भ्रष्टाचार सम्बन्धी कुराकानी गर्थ्यौँ। कुराकानी गर्ने क्रममा हामीले आत्मीय सम्बन्ध गाँस्ने मौका पाएनौँ। त्यसैले हाम्रो मित्रता कार्यक्रम र पार्टीमा मात्र सीमित रह्यो। घरैमा आवत जावत गर्ने वातावरण तयार हुन सकेन। सन्तोष पन्त साधारणतया ख्याल ठट्टा गर्दैनन्। अलि ड्रिङ्क गरेपछि मात्र उनको ठट्टा सुरु हुन्छ। त्योभन्दा पहिले उनी गम्भीर मुद्रामै बसिरहन्छन्। सन्तोष पन्तको व्यक्तित्व आम जीवनमा देखिने भन्दा टेलिभिजनको स्क्रिनमा एकदम फरक छ। मदन कृष्ण र हरिवंशसित मेरो सम्बन्ध पेसागत भन्दा बढी आत्मीय भएको छ। कहिलेकाहीँ उनीहरू मेरो घरमा आएपछि जान दिनै मन लाग्दैन। म मात्र होइन, मेरो परिवार र घरमा काम गर्ने सबै सहयोगीहरू समेत उनीहरूको एक दर्शन पाउन बोलाउँदै नबोलाए पनि केही चाहियो कि भन्दै बीचबीचमा आइरहन्छन्। कुरा मसित गरिरहेका हुन्छन्, तर उनीहरूको आँखा मदन कृष्ण र हरिवंशलाई निहालिरहेका हुन्छन्। पख्नुहोस् न, अर्को कप चिया खानुहोस् न भन्दै घन्टौँसम्म उनीहरूसित कुरा गर्न म पनि बनाइरहन्छु।
कस्तो चुम्बकीय व्यक्तित्व होला उनीहरूको, जसले आफू अगाडिको सबैलाई आनन्दित र उल्लासमय बनाइदिन्छन्। अरूलाई हँसाउन मानसिक रूपमै काउकुती लगाइदिन्छन्। नेवारी भाषामा त्यस्ता अद्वितीय व्यक्तिलाई नास दे दुम्ह मनु अर्थात् हँसाउने देवता भनिन्छ। मदन कृष्णले कुरा गर्दा बीचबीचमा कहिले कविता सुनाउँछन्, कहिले गीत। एकताका उनीहरूले मलाई आसाम र शिलोङमा नेपालीलाई दिएको यातनाबारे एउटा मार्मिक कविता सुनाएका थिए। त्यो बेला मैले थाहा पाएँ यिनीहरू खालि हँसाउन मात्र होइन, सजिलै रुवाउन पनि सक्दा रहेछन्। एकचोटि मैले मदन कृष्ण र हरिवंशलाई भ्रमण वर्ष 1998मा सहयोग गर्न अनुरोध गरेको थिएँ। उनीहरू कान्तिपुर नामक टेलिफिल्म बनाएर मलाई भ्रमण वर्ष कार्यक्रम अन्तर्गत सहर सफाई अभियान कार्यक्रममा धेरै सहयोग गरेका थिए। त्यस टेलिश्रृङ्खलामा मदन कृष्ण श्रेष्ठले यमदूतको, हरिवंश वडा अध्यक्ष र सरोज खनालले भ्रमण वर्ष अभियानकर्ताको रूपमा खेलेको भूमिका मैले अहिलेसम्म बिर्सन सकेको छैन। जब हरिवंश आचार्यकी श्रीमतीको अल्पायुमा असामयिक निधन भयो, म समवेदना दिन बुढानीलकण्ठ स्थित उनको घरमा पुगेको थिएँ। त्यहाँ कलाकारदेखि नेताहरूको बाक्लो उपस्थिति थियो। हरिवंशका अनन्य मित्र मदन कृष्ण श्रेष्ठ पनि त्यहीँ थिए। जगत हँसाउन सक्ने गहिरो शोक र पीडामा डुबिरहेका थिए। म हरिवंशको छेउमा गएर बसेँ। शब्द नफुटाई उनले मेरो हात समाते। उनको आँखामा गहिरो शून्यता थियो, तर त्यो शून्यताभित्र मैले बिछोडको पीडा र छटपटाहट देखेँ। उनी रुन चाहन्थे तर सकेनन्। सायद उनको आँसुको पोखरी सुकिसकेको थियो। हरिवंशको हातमा हात राख्दै मैले भने, लोग्ने भन्दा अगाडि जाने स्वास्नी मान्छेलाई भाग्यमानी भन्छन्। मैले फेरि सान्त्वना दिँदै भने, कथम कदाचित स्ट्रोकका कारण पक्षघात भएर भाउजू बाँच्न परेको भए के हुन्थ्यो? उहाँको निधन पीडाविहीन एवं सम्मानजनक तरिकाले भएको छ। यो मान्छेको निमित्त सबैभन्दा सुखद मृत्यु हो। जे भयो नराम्रो भएको छैन। हरिवंशले बिना बोली मेरो हातमाथि आफ्नो अर्को हात राख्दै मेरो भावनात्मक सान्त्वनालाई स्वीकार गरेको सङ्केत गरे। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, मनोज गजुरेल, सन्तोष पन्त जस्ता विशिष्ट व्यक्तिहरूसित मित्रता गाँस्न पाउनु मेरो लागि गर्वको कुरा हो। अनेक कारणले दुखी भइरहेको नेपाली मनलाई यिनीहरूले हँसाउँदै आनन्दको क्षण प्रदान गरिरहेका छन्, आशा र विश्वास जगाइदिन्छन्। योभन्दा ठूलो योगदान एउटा कलाकारले के गर्न सक्छ? मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यहरू, मनोज गजुरेल, सन्तोष पन्तको धर्मकर्म भनेकै कला हो। यिनीहरू कहिल्यै राजनीतिमा लागेनन्। सधैँ नागरिक समाजको हकहितको निमित्त आफ्नो जीवनलाई समेत जोखिममा राखेर सङ्घर्ष गरिरहे। उनीहरू कलाकार मात्र होइन, गहन चिन्तक पनि हुन्। चिन्तक नभइदिएको भए यतिको अथाह जटिल समसामयिक विषयवस्तुहरूलाई सरल तरिकाले जनसमक्ष पस्कन सक्दैन थिए होलान्। मैले धेरै हिन्दी फिल्म हेरेको छु। त्यहाँका कलाकारहरूको अगाडि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, मनोज गजुरेल र सन्तोष पन्त जस्ता मूर्धन्य हास्य कलाकार नेपालमा मात्र होइन, सारा भारतमा कमसेकम मैले देखेको छैन। बाँदर जस्तो आकृति बनाएर बच्चाले जस्तो बेढङ्गी कुरा गरेर हँसाउने कलाकारहरू धेरै होलान्, तर बौद्धिक स्तरबाट आफ्नो पौरखले हँसाउने कलाकारहरू धेरै धेरै कम छन्। यी सब हस्तीहरूको आफ्नै खुबी, कला र व्यक्तित्व छ। नेपालको सामाजिक चिन्तन, परिवर्तन र जागरणमा यिनीहरूको योगदानलाई कम आँक्न मिल्दैन। यिनीहरू नेपालका सेलिब्रिटी हुन्, नेपाली रङ्गमञ्चका जिउँदा इतिहास हुन्। सच्चा सेलिब्रिटी उही हो जसले आम मानिसको मानसपटलमा हस्ताक्षर गर्न सक्छ, उनीहरूको हृदयको सिंहासनमा राज गर्न सक्छ, उनीहरूसित सुख दुःख साट्न सक्छ। जुन सेलिब्रिटीले फ्यानको सोच डोहोऱ्याउन सक्छ, हिरो उही बन्छ। दुबईमा मैले उप प्रधानमन्त्रीलाई देखेँ, मन्त्रीलाई भेटेँ, नेताहरूसित कुराकानी गरेँ, वरिष्ठ सरकारी कर्मचारी र राजदूतसित ड्रिङ्क्स गरेँ, धनाढ्य नेपालीसित काँधमा काँध मिलाएँ र बौद्धिक व्यक्तिहरूसित साक्षात्कार गरेँ। नेपालमा फर्किएपछि दुबई भ्रमणको मेरो नोस्टाल्जियाको एल्बममा खालि मनोज गजुरेल, प्रेमराजा महत र आनी छोइङको तस्बिर मात्र सजाउने ठाउँ पाएँ। बल्ल बुझेँ सेलिब्रिटीको महत्त्व र उनीहरूको स्थान। दुबईबाट फर्केपछि त्यहाँ भेटिएका व्यक्तिहरूसित बिना कारण भेट्ने खास कोसिस गरिनँ, तर मनोज, प्रेमराजा, आनीलाई भेट्ने रहर कहिल्यै मर्दैन। उनीहरूसित भेट्ने अवसर म सधैँ खोजिरहनेछु।